झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोड पछिल्लो वर्षहरूमा तीव्र सहरीकरणतर्फ अघि बढिरहेको छ। जनसङ्ख्या वृद्धि, व्यापार विस्तार र यातायात चापसँगै नगरको पूर्वाधार विकास पनि प्राथमिकतामा परेको देखिन्छ। नगरपालिकाले सडक स्तर उन्नति, ढल व्यवस्थापन, सडक बत्ती, सार्वजनिक भवन निर्माण तथा सौन्दर्यकरणका लागि विभिन्न योजनाहरू सञ्चालन गरिरहेको छ। भौतिक पूर्वाधार विकास अन्तर्गत बिर्तामोडले सबैभन्दा बढी प्राथमिकता दिएको क्षेत्र हो सडक। मुख्य बजार क्षेत्रदेखि भित्री सडकसम्म यातायात सहज बनाउने उद्देश्यले बुटाबारी प्याकुरेल चोक सडक खण्ड अन्तर्गत 5 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने बिर्ता बजार हुँदै मियाबाडी जोड्ने बाटो, रामचोक कुमालबाडी सडक खण्ड, त्यसैगरी बिर्तामोड 10 स्थित द्रोण मार्ग गरी 11 किलोमिटर सडक ठेक्का सम्झौता भई कालोपत्रे गर्ने कार्य अघि बढाइएको नगरपालिकाका इन्जिनियर साजन राईको भनाइ छ।
बुटाबारी प्याकुरेल चोक सडक खण्ड अन्तर्गत यसपालि लगभग 5 किलोमिटर सडक कालोपत्रे भयो। त्यसै गरी यसपालि सङ्घीय समपूरक अनुदान, प्रदेश समपूरक अनुदान अन्तर्गत हाम्रो 3वटा बाटो बन्दैछ। हाम्रो ठेक्का प्रक्रियाहरू सबै पुरा भएर ठेक्का सम्झौता पनि भइसकेको अवस्था छ। जस अन्तर्गत मियाबाडीदेखि मियाबाडी जोड्ने बाटो बिर्ता बजार हुँदै मियाबाडी जोड्ने बाटो बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 जोड्ने बाटो छ। त्यसमा चाहिँ प्रदेशबाट हामीलाई 50 लाख पैसा आएको थियो, जुन 80-20 रेसियोको यो योजना भएको हुँदाखेरि जम्मा यसको लागत अनुमान 2 करोड 50 लाखमा थियो भने हाम्रो अर्को यो रामचोक कुमालबाडी रोड पनि प्रदेशबाटै आएको अनुदान हो। त्यो पनि त्यसबाट पनि 50 लाख आएको थियो। त्यसको पनि हामीले 2.5 करोडको योजना हामीले ठेक्का प्रक्रियामार्फत अगाडि बढाएर अहिले निर्माणको चरणमा रहेको छ भने सङ्घीय समपूरक अनुदान अन्तर्गत बिर्तामोड नगरपालिका 10 द्रोण मार्ग कालोपत्रे त्यसमा 45 लाख पैसा आएको थियो। त्यसमा बिर्तामोड नगरपालिकाको हामीले 80-20 रेसियोमा गर्दै गर्दाखेरि 2 करोड 30 लाखमा हामीले ठेक्का खोलेर त्यो लगभग 1600 मिटरको बाटोको कालोपत्रे हुँदैछ। त्यसै जम्मा जम्मी हाम्रो यसपालि सम्पूर्ण बाटोहरू कालोपत्रे 11 किलोमिटर जति सम्पन्न हुनेछन् भने।
नगरका विभिन्न वडाहरूमा सडक स्तर उन्नति, ढल व्यवस्थापन, कालोपत्रे सडक, पेभर्स तथा ढलान सडक विस्तारका कामहरू भइरहेको देखिन्छ। स्थानीयवासीका अनुसार सडक विस्तारसँगै धुलो र हिलोको समस्या केही हदसम्म घटेको छ।
यहाँ बस्ने मान्छेहरू, घरका मान्छेहरूले दिनैपछि घर धुनुपर्ने र त्यो घन्टै घन्टामा लुगा बदली गर्नुपर्ने, मान्छे आफ्नै परिवारले आफूलाई नचिन्ने अवस्थामा हुन्थ्यो र यस्तो हैजाको प्रकोपहरू, ज्वरो, रुगा खोकीदेखि लिएर हरेक किसिमको श्वास प्रश्वासको रोग पनि अत्याधिक थियो। तर अहिले भनेको त्यो करिब करिब अहिले सरासरी हामीले हेर्दाखेरि कतै जिरोतिर त आउँदै छैन त्यो समस्या भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अहिले खोकी, रुगा, मर्गी त्यस्तो धुलोबाट श्वास प्रश्वासको रोगहरूबाट चाहिँ मुक्तै नै भएका छौँ।
बिर्तामोडको अर्को प्रमुख चुनौती हो डुबान समस्या। वर्षायाममा पानी जम्ने समस्या समाधान गर्न नगरपालिकाले ससाना नदीहरूमा तटबन्धन, तारजाली, विभिन्न क्षेत्रमा आरसीसी नाला निर्माण तथा ढल व्यवस्थापनको काम गरिरहेको बिर्तामोड नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको भनाइ छ।
नाला हामीले चाहिँ 960 मिटर, यो चाहिँ कहिले कहिले वान साइड पनि हुन्छ र बोथ साइड पनि हुन्छ, त्यस्तो नाला 960 मिटर गरेका छौँ। प्लम निर्माण हामीले 1266 मिटरको काम सम्पन्न गरेका छौँ अहिलेसम्मको डाटामा।
सडक र नालासँगै सार्वजनिक सेवा पूर्वाधार निर्माणलाई पनि नगरपालिकाले प्राथमिकतामा राखेको जनाएको छ। वडा कार्यालय भवन, स्वास्थ्य संस्था, सामुदायिक भवन तथा शैक्षिक संरचनाहरू निर्माण, मर्मत सम्भार, घेराबारा तथा स्तरोन्नति गरिएका छन्।
त्यसै गरी हामीले विभिन्न सामुदायिक भवनहरूको चाहिँ मर्मत सम्भार अन्तर्गत चाहिँ 12वटा भवनहरूलाई 2 लाख, 1.5 लाख, 3 लाख, 5 लाख यो ढङ्गले बजेट दिएर त्यस्तो भवनहरू 12वटामा चाहिँ हामीले मर्मत सम्भार गरेका छौँ। त्यसै गरी नगरभित्रका स्वास्थ्य चौकीहरूको चाहिँ कम्पाउन्ड, पशु सेवा कार्यालयको कम्पाउन्ड लाउने गरी हामीले चाहिँ 10वटा स्थानमा अथवा 10वटा कार्यालय भवनहरूमा हामीले कम्पाउन्डको योजनालाई सम्पन्न गरेका छौँ र केही बाँकी छ।
सहरलाई व्यवस्थित, सुरक्षित र आकर्षक बनाउने लक्ष्यसहित बिर्तामोड नगरपालिकाले सडक बत्ती विस्तार, हरियाली प्रवर्धन, सार्वजनिक स्थलहरूको सौन्दर्यकरण तथा पर्यटक पूर्वाधारका निर्माणका कार्यलाई निरन्तरता दिएको छ। यी प्रयासहरूले नगरको स्वरूपमा सकारात्मक परिवर्तन ल्याउँदै बिर्तामोडलाई आधुनिक सहरका रूपमा स्थापित गर्ने आधार तयार गरिएको छन्। विकासको यात्रामा उपलब्धिसँगै चुनौतीहरू पनि स्वाभाविक रूपमा रहन्छन्। कतिपय पूर्वाधारको दिगोपन, ट्राफिक व्यवस्थापन तथा डुबान नियन्त्रण जस्ता विषयहरू अझै थप सुधार र दीर्घकालीन समाधानको अपेक्षामा छन्। तर यी चुनौतीहरूकै बीच बिर्तामोडले विकासमा विभिन्न आयाममा हासिल गरेका उपलब्धिहरूले उज्जवल भविष्यको सङ्केत गरिरहेका छन्। पूर्वाधार विकासदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पर्यटन र सामाजिक सशक्तिकरणसम्मका प्रयासहरूले नगरलाई समृद्ध र विकासको नयाँ उचाइतर्फ डोहोर्याइरहेका छन्। नगरपालिकाको आवश्यकता, अपेक्षा र सहभागितालाई केन्द्रमा राख्दै समुन्नत, व्यवस्थित र समृद्ध बिर्तामोड निर्माणको अभियान निरन्तर अगाडि बढिरहेको छ।